के भयो कार्कीलाई?
ससाउँदो ससाउँदो अर्को के हुन्छ अर्थ?
होइन छोडेर ठ्याक्कै छोडेर कति गइरहेर आमै बिचरा उर्मीको आमालाई बेता लाएर मैले बोकेको
म त हिँड्नु।
यसो यही हुन्छ तपाईँ। के भन्छ यो आमै बेता लागेको मान्छेलाई, आमै बेता लागेको। अनि उसले भने आमै बेता लागेको मान्छेलाई यसरी बाटोमा छोड्नुहुन्न, छिटो बोकेर हस्पिटल हुत्याएर आइज।
मैले
जान्छ।
लौ न, बेथ लागेको मान्छेलाई त यसरी बाटोमा छोड्नु हुँदैन, छिट्टो लगेर हस्पिटल हुत्याएर आइज त।
सासु आमै तर्सिनु पर्दैन, अब त मेरो काम सकियो नि, कहाँ सकियो, बल्ल सुरु भयो, अझै 5 घन्टा बोकेर लानुपर्छ। त्यो ज्यानलाई 5 घन्टा बोक्नु पर्ने त्यो होस् यहाँ। मलाई बोक्नु नसक्ने मेरो छोरीले के बिहाल्छ?
त्यतिसँगै जाने कुरै दाइ।
जान त सकिँदैन,
हल्का रमाइलो च्याट्टा।
सरसर भन्न मिल्दैन, यसो सधैँ मान्छे
मेरो नखिचाउनु यार, पर्दा अगाडि आउनु
म कसै गाडी बोकिरहन लायक छैन रे।
नगराउनु यस्तो काम।
नगरौँ न हजुर।
अचम्मै देख्नुपर्छ यस्तो
छोरी त पाउनु चाहिँ आइटम आइटम तरिकाले
गिम्बल है क्या यो त?
होला, ठम हिँड्नु नि।
ड्रोन हो, ड्रोन।
यो स्काई सर्ट हो।
ड्रोन उडाइदिनु, ड्रोन।
ए दिदी आउन ल गरौँ,
त्यो बसाएको भनेर।
यो एकदम राम्रो हँसाउने सिन छ, कसरी गर्ने कि अब समस्या त्यो मैले।
अचम्मै देख्नु पर्यो त, यसो सधैँ मान्छेले के गर्दा?
ल यहाँसम्म गरौँ न, यहाँ सुन्नु है, यहाँ सुन्नु होइन, पहिला सुन, यहाँ आउन न भने सुन्नुहोस्।
गरौँ न छिटो यार, लफडा ज्यादा भयो के यार।
अब ध्यानहरू दिनु नदिनु, सिकाउँदा गाह्रो हुन्छ क्या। अचम्मै देख्नुपर्छ यस्तो सरसाउँदो मान्छेले, सधैँ मान्छेले त लखर लखर हिँड्नु नि, के भरियाको चाहिँ नि भुइँ चढेर आएको भनेपछि। अनि महिनाले सक्ने भए तिमी पनि भुइँ चढ क्यारे, होइन नि अर्काले चढे के रिस गर्छौ?
सके तिमी नि चढ न भुइँ, किन अर्काको रिस गरे?
चढ्ने परेपछि यस्ता भुइँ होइन, प्लेन चढिन्छ, हात्ती चढिन्छ, घोडा चढिन्छ, मान्छेबाट मान्छेमाथि चाहिँ चढिन्न, बुझ्यौ?
मान्छेबाट मान्छे चढिँदैन।
ठ्याक्क छोड कति गरिरहेको बिचरा उहाँ उर्मीको आमालाई बेठो लगाएर मैले बोकेको। के भन्छ यो? यति बेथा लाएर भने
आमालाई बेथा लाएर मैले बोकेर लिएर जाँदा।
महिनावारी गडबडी भन्नु त भयो नि, महिनावारी गडबडी भएर
कति आउँदो रहेछ गाडी पनि।
अचम्मै अचम्मै देख्नु पर्यो त।
ल भयो,
अनि यो सधैँ मान्छे भरिएको।
ल गाडी आयो, गाडी छोड्दै। ल आदरणीय दर्शकवृन्द, अहिले हामी लय लयको सुटिङमा छौँ। लय लय डाइरेक्सन गरिरहेको छु। तपाईँले हेरिरहनु भएको छ मेरी भाषा पनि र एकदम सबैले मन पराइदिनु भएको छ। लय लय पनि हेरिदिनुहोस्, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनुहोस्। सबै हाम्रा कलाकारहरूको चाहिँ नि सेयर पनि गरिरहनु भएको छ, तपाईँले नि अझ सक्नुहुन्छ सेयर गरिदिनुहोस्। लयभरि लयलाई एकदम मन पराइदिनुहोस्, कमी कमजोरी अल्याइदिनुहोस्, त्यो अनुसार अगाडि बढ्नेछौँ। र दमन रूपाहेती युट्युब च्यानल हेरिसकेपछि लाइक कमेन्ट सेयर पनि गर्नुहोस्। जय होस्।
सब्सक्राइब पनि गर्नु होला होइन दाइ।
ल।